ख्रिस्ट प्रभुको नाममा जय मसीह। तपाईहरुले यदि यहूदाको पुस्तक खोल्नु भएको छ भनेदेखि यहूदाको पुस्तकलाई निकाल्नुहोला। हामी 1 देखि 10 पदसम्मलाई पाठ गर्नेछौँ पहिले, अनि त्यहाँदेखि हामी वचनमा जानेछौँ। यहाँ तपाईहरुले 5 देखि 16 सम्म पाउनुहुन्छ, तर हामी 10 सम्म पढ्नेछौँ र वचनमा जानेछौँ। यदि सबैले पाउनुभयो भनेदेखि यहूदाको पुस्तक प्रकाशभन्दा अगाडि म पाठ गर्नेछु। यहूदा 1 पद। येशू ख्रीष्टको दास याकूबको भाइ यहूदाबाट बोलाइएकाहरू अर्थात् परमेश्वर पितामा प्रिय र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएकाहरूलाई कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। प्रिय, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। जसरी सदोम र गोमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। तर प्रधान दूत मिखाएलले पनि मोशाका लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काउनुहुन्छ, हप्काउन् भनेथे। तर आफूले नबुझेका कुराहरूका यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुनेछ। यो परमप्रभुको वचन हो। वचन हामीहरूले हेर्दै जाँदा तपाईहरुले स्लाइडमा बाइबल पदहरू पाउनुहुनेछ अनि बाइबलहरू पद पाएपछि तपाईहरुले निकालिराख्नुहोला ती बाइबल पदलाई, किनभने हामी वचन हेर्दै जाँदा ती बाइबल पदहरूलाई पनि सँगै पढ्दै जानेछौँ। सो तपाईहरुले निकालेर राख्न सक्नुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ र वचनमा जाउँ। सारा ब्रह्माण्डका सृष्टिकर्ता एकमात्र परमेश्वर प्रभु, एकमात्र मालिक हाम्रा स्वामी, हामी तपाईको वचनको वरिपरि तपाईका मानिस, तपाईका वचनको भोका तपाईका दासहरू, तपाईले आफ्नो निम्ति ख्रीष्टमा सुरक्षित राखिएका हामी तपाईको दया, तपाईको कृपामा निर्भर हामी तपाईको वचनको वरिपरि तपाईको वचन बुझ्न अनि तपाईको वचन बुझेर तपाईका वचन अनुसारको जीवन वर्तमान यो संसारमा जिउनको निम्ति यो पतित संसारबाट अलग रहेर तपाईको महिमाको निम्ति जीवन जिउनलाई हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्, जसरी तपाईको वचनले भन्दछ। पवित्र आत्मा परमेश्वर हाम्रो साथमा रहनुहोस् र तपाईका यी वचन बुझ्ने ज्ञान, बुद्धि, विवेक हामीहरूलाई दिनुभएको होस्, ताकि हामीहरूले सिकेर तपाईको महिमा गर्न सकौँ, तपाईको अघि नम्र भएर हिँड्न सकौँ, तपाईलाई प्रेम गर्न सकौँ र एकअर्कालाई तपाईले जस्तै प्रेम, अनुग्रह, क्षमा गर्न सकौँ। परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। वचनको शीर्षक पापको परिणाम हुन्छ भाग्नुहोस्, विद्रोहमा परमेश्वरको इन्साफ। अथवा तपाईले देख्नु भने पापको परिणाम हुन्छ, पापदेखि भाग्नुहोस्। बैंकका कर्मचारीहरूले सधैँ पैसा खेलाउने गर्छन्। उनीहरूलाई पैसाको यति ज्ञान हुन्छ कि पैसा देख्ने साथै नक्कली हो वा सक्कली हो भन्ने कुरा उनीहरूले छुट्याउँछन्। बैंकका कर्मचारीहरू जस्तै ख्रिस्ट विश्वासीहरूले बाइबलको सत्य ज्ञानमा निपुण भएको हुनुपर्दछ। यसो हुँदा सत्य र झुठो प्रचार तुरुन्तै छुट्याउन सकिन्छ। किनकि हामीले देख्छौँ आजको संसारमा विशेष गरेर शैतानले बाहिरबाट मात्र होइन तर भित्रैबाट एट्याक सुरु गरेको छ। र यो भनेको धेरै अथवा पहिलो शताब्दीबाट नै आक्रमण सुरु गरेको हामी देख्दछौँ। हेर्नु है त। त्यसैले आजको समयमा आज हामीहरू हेर्छौँ भनेदेखि युट्युबमा, टिकटकमा अथवा अरू के अरे सामाजिक सञ्जालहरूमा हामीले हेऱ्यौँ भने विभिन्न प्रकारका शिक्षाहरू तपाईँ र मैले भेट्दछौँ। सो यदि तपाईँ र ममा निपुण ज्ञान छैन, बाइबलको निपुण ज्ञान छैन भनेदेखि सजिलैसँग झुठा शिक्षाको बतासले हामीहरू पनि उड्न सक्छौँ। अनि यदि झुटा शिक्षाको बतासले उड्यौँ भनेदेखि हाम्रो उद्धार र मुक्ति खतरामा पर्दछ। किनभने हामीहरूले यो बिर्सिनु हुँदैन, परमेश्वरले एकचोटि इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो, तर अविश्वासीहरू मरुभूमिमा नष्ट भए। सो हामीहरूले यी कुराहरूलाई बुझेर विशेष गरेर सत्य र झुटो के हो भन्ने छुट्याउन सक्नको निम्ति हामीहरूलाई बाइबल ज्ञान निपुण हुनुपर्दछ। त्यसैले हामी बाइबल पाठ गर्छौँ, त्यसैले हामी बाइबल तालिममा भाग लिन्छौँ, त्यसैले हामी बाइबल कलेज पढ्छौँ। चाहे त्यो मण्डलीले हामीहरूलाई दिएको होस्, चाहे त्यो कलेज गएर पढ्ने कुरा होस्, यी कुराले चाहिँ हामीहरूलाई के गर्छ त भन्नुहुन्छ भने सत्य र झुटो तुरुन्तै, जसरी ब्याङ्कका कर्मचारीहरूले सक्कली र नक्कली पैसा छुट्याउन सक्छन् देख्ने बित्तिकै, त्यसरी नै झुटो शिक्षा सुन्ने बित्तिकै हामीहरूलाई थाहा हुन्छ कुन झुटो हो र कुन सत्य हो भन्ने कुरो, जब हामी बाइबलको ज्ञानमा निपुण हुन्छौँ। त्यसैले एफिसीको पुस्तकमा पावलले के भन्नुभएको छ भनेदेखि जब हामीहरूको एउटा उद्देश्य, क्रिस्चियनहरूको उद्देश्य भनेको के हो त, के हुन्छ, के हुनुपर्छ त भन्नुहुन्छ भने ख्रिस्टको ज्ञानमा उहाँको नापसम्मै पुग्नु, ताकि झुठा बतासहरूले हामीलाई उडाउन नसकोस्, झुटा शिक्षकहरूले हाम्रो उद्धार र मुक्तिलाई खतरा नहोस्। प्रिय मण्डली, जबसम्म परमेश्वरको अनुग्रहलाई पाप गर्ने परिचय पत्रमा परिणत गरिन्छ, अब त्यो अनुग्रह नभएर आफ्नै आत्माविनाश गर्ने पासो बन्छ। त्यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ। सो प्रिय मण्डली, म तपाईहरुलाई भनौँ, परमेश्वरले तपाईलाई व्यक्तिगत रूपमा तपाईलाई मलाई अति नै महत्त्वपूर्ण चिज सुम्पिनु भएको छ। अति नै महत्त्वपूर्ण कुरा सुम्पिनु भएको छ तपाई र मलाई। हेर्नु है त, त्यो सुम्पिएको चिज के हो? परमेश्वरले तपाई र मलाई के सुम्पिनु भएको छ? विश्वास सुम्पनु भएको छ। के सुम्पनु भएको छ? विश्वास, राइट? सो हाम्रो उद्धार र मुक्तिको एकमात्र आधार भनेको हामीले ख्रीष्ट प्रभुमा गरेको विश्वास हो। सो विश्वासलाई बेमोल नसम्झिनुहोस्, किनकि विश्वास विश्वासीहरूको सबैभन्दा किम्ती चिज हो। इभन विश्वास भनेको तपाईँ र मेरो आफ्नो जीवनभन्दा पनि बढी किम्ती चिज हो, किनकि विश्वासमा नै हामीहरूको अनन्त जीवन टिकेको छ। सो त्यसैले यदि विश्वास हामीहरूको विश्वास चाहिँ खतरामा पर्यो भनेदेखि त्यसैले हाम्रो उद्धार र मुक्ति के हुन्छ? खतरामा पर्छ। आजको यो युगमा हाम्रो विश्वास अति नै खतरामा परेको कुरा यहूदा बताउँछन्। केवल बाहिरबाट मात्रै होइन, त्यतिखेर यहूदाको समयमा भित्रबाट विश्वासलाई खतरा थियो, तर अहिलेको जमानामा केवल भित्र मण्डलीमा मात्रै होइन, तर बाहिरबाट पनि विश्वासलाई खतरा छ। हेर्नु है त, यहाँनिर तपाईँ र मैले देख्छौँ, यद्यपि यहूदा उद्धारको विषयमा लेख्न उत्सुक हुँदाहुँदै पनि, हेर्नु है त, उनले के भनेका छन् भने म उद्धारको विषयमा लेख्न अति नै उत्सुक थिएँ, तर उनले विषय परिवर्तन गर्नुपर्ने अवस्था आएको हामी पाउँदछौँ। हेर्नु है त, अनि उनले परिवर्तन गरेर विश्वासको रक्षा गर भन्ने निवेदन गर्दै पत्र लेख्न बाध्य भएको हामी पाउँछौँ। हुन त उनको पहिलो इच्छा के थियो त भन्नुहुन्छ भने उद्धारको विषयमा लेख्ने इच्छा थियो, उत्सुकता थियो, उनी उद्धारको विषयमा लेख्न चाहन्थे। तर महत्त्वपूर्ण कुरा के आयो त भन्नुहुन्छ भनेदेखि त्यो लेख्न चाहँदा चाहँदै यो होइन, अति नै महत्त्वपूर्ण चिज मैले लेख्नै पर्ने चाहिँ के हो त भन्दाखेरि विश्वासको रक्षा गर। हेर्नु है त, तपाईँ र मैले यहाँनिर हेर्न सक्छौँ। 3 पदलाई हेर्नुहोस्। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। देख्दै हुनुहुन्छ? त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएका विश्वासको रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। सो विषय परिवर्तन गर्नुपर्ने अवस्था आयो, किनकि मण्डली भित्र नै झुटा शिक्षकहरू प्रवेश गरेको हामी पाउँदछौँ। त्यसैले उनीहरूलाई सतर्कता गराउन, विश्वासीहरूलाई सतर्कता गराउन, ती झुटा विश्वासी के अरे ती झुटा शिक्षकहरूलाई चिनाउनको निम्ति, उनीहरू को हुन् भनेर चिनाउनको निम्ति र विश्वासीहरूलाई चाहिँ के अरे चेतावनी दिनको निम्ति चाहिँ उनले लेखेको हामी पाउँदछौँ। विश्वासको रक्षा गर भन्ने विषयमा लेखेको हामी पाउँदछौँ। किनकि आजको जस्तै यहूदाको समयमा पनि विश्वासको रक्षा गर्नुपर्ने अति नै आवश्यक थियो, किनभने ख्रिस्ट विश्वासीहरूको विश्वासलाई नष्ट गर्न विश्वासका शत्रु झुठा शिक्षकहरू मण्डलीभित्र गुप्त रूपले पसिसकेका थिए। हेर्नु है त, यसकारण हामीलाई सदाकालको निम्ति एक घण्टाको लागि होइन, एक छिनको लागि होइन, एक मिनटको लागि होइन, एक दिनको लागि होइन, एक महिनाको लागि होइन, परमेश्वरले तपाईँ र मलाई जुन विश्वास सुम्पिनु भएको छ, जुन विश्वास राख्न दिनुभएको छ हामीलाई, त्यो विश्वास सदाकालको निम्ति रक्षा गर्नुपर्ने हुन्छ। अथवा हामीहरू यो संसारमा बाँचिन्जेलसम्म रक्षा गर्नु, अफकोर्स परमेश्वरले हामीहरूलाई के अरे सहयोग गर्नुहुनेछ रक्षा गर्नको निम्ति, तर हामीहरूले पनि परमेश्वरसँगै के अरे सँगसँगै काम गरेर आफ्नो विश्वासलाई रक्षा गर्नुपर्ने हुन्छ। हेर्नु है त। सो विश्वासको रक्षा गर्ने जिम्मा तपाईको र मेरो, विश्वासको रक्षा गर्ने जिम्मा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। यदि हामीले विश्वासको रक्षा गर्न असफल भएमा हाम्रो उद्धार र मुक्ति चोरी हुन्छ। हाम्रो विश्वास चोरी भयो भने परमेश्वरको नोक्सानी हुँदैन प्रिय, नोक्सानी तपाईँ र मेरो हुन्छ। परमेश्वरको के नोक्सानी हुनु छ? तपाईँ र मेरो विश्वास चोरी भयो भने के हुन्छ उहाँको नोक्सानी? नो। नोक्सानमा पर्ने भनेको त तपाईँ र म हो। जब हामी ब्याङ्कलाई पैसा राख्न दिन्छौँ अथवा ब्याङ्कमा के अरे खाता खोलेर पैसा राख्छौँ, तब हामीहरूको सुरक्षाको जिम्मा कसको हुन्छ त भन्नुहुन्छ भने ब्याङ्कको हुन्छ, तपाईँ र मेरो होइन। यदि पैसा चोरी भयो, तपाईँ र मेरो एकाउन्टबाट पैसा चोरी भयो ब्याङ्कबाट भने पनि ब्याङ्कले त्यो पैसा तपाईँलाई दिनुपर्ने हुन्छ, किनकि उसको जिम्मामा राखिएको पैसा हो। नोक्सान कसको हुन्छ? यद्यपि तपाईँको पैसा हरायो तर नोक्सान कसको हुन्छ भन्नुहुन्छ भने ब्याङ्कको हुन्छ, किनकि ब्याङ्कलाई जिम्मा दिएको छैन र। त्यस्तै विश्वास तपाईँ र मलाई जिम्मा दिएको छ। यदि तपाईँ र मेरो विश्वास चोरी भयो भने परमेश्वरलाई त्यसले कुनै घाटा लाग्दैन, परमेश्वरलाई कुनै नोक्सान हुँदैन। नोक्सान हुने भनेको तपाईँ र मलाई। त्यसैले जस्तो सुकै किम्मत चुकाउनु परे पनि हामीले हाम्रो विश्वासको सुरक्षा गर्नुपर्छ। विश्वासको चोरी गर्नेहरू को हुन् त? अफकोर्स हामीहरूले भनिसक्यौँ झुटा शिक्षकहरू। तर यी झुटा शिक्षकहरू को हुन् त भन्नुहुन्छ भने बेनाम मानिसहरू, यिनीहरूको नाम पनि भनेको छैन यहूदाले को हुन् भनेर। अचम्म लागेन तपाईँले जब पढ्दै हुनुहुन्थ्यो यहूदाले किन नाम लेखेनन्? किनकि पावलले त कसै कसैको नाम लेखेका छन् झुटा शिक्षकहरूको, होइन र? तर यहाँ त यहूदाले त्यो पनि गरेको हामी पाउँदैनौँ। यहूदाले यी झुटा शिक्षकहरूको नाउँ पनि लिएका छैनन्, कोही कोही मानिसहरू भनेका छन्। यहूदाले नचिनेका मानिसहरू पक्कै पनि होइनन्, तर यहूदा नाम लिन चाहँदैनन्, उनले नाम लिएका छैनन्। यी झुटा शिक्षकहरू ईश्वरहीन मानिसहरू भएको कारण नाउँ काटेर बोलाउने योग्यका पनि थिएन। यसैले कोही कोही ईश्वरहीन मानिसहरू जसले अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन् भने हामीलाई पत्र मार्फत यहूदाले बताएको छ। शैतानले ख्रीष्टको राज्य नष्ट गर्न ख्रीष्ट विरोधी यहुदीहरू, रोमी सरकार लगायत अन्य जातिहरू प्रयोग गर्यो, गरी पनि रहेको छ र गर्दै आएको छ, तर असफल भएको छ। अहिलेसम्म शैतान सफल भएको छैन। यसैले ख्रीष्टका मानिसहरूको विश्वास नष्ट गर्न शैतानका खेताला झुटा शिक्षकहरू मण्डलीभित्र पसेका छन्, जहाँबाट चाहिँ सजिलो हुन्छ विश्वासीहरूको विश्वास नष्ट गर्नको लागि है। आजका यी सुस्वास्थ्य, सुसम्पन्नता र सफलता, यी तीनवटा कुराहरूलाई लिएर वचन प्रचार गर्ने मानिसहरू भनेका बाइबलीय शिक्षक होइनन्।
यद्यपि उनीहरूले बाइबलबाट शिक्षा प्रचार गरे पनि आधी सत्य पनि त्यसमा भेटिँदैन, जसलाई हामी उन्नतिको सुसमाचार भनेर चिन्छौँ। उन्नतिको सुसमाचारलाई केन्द्रबिन्दु बनाएर प्रचार गर्नेहरूले केवल तीनवटा कुरालाई प्रचार गर्छन्, त्यो हो सुस्वास्थ्य, सुसम्बन्ध, सुसम्पन्नता र सफलता। त्यति मात्रै होइन, अरू धेरै हामी झुटाहरू त झुटा भइहाले, तिनीहरूको त कुरै नगरौँ। जस्तो यहोवाका साक्षीहरू अथवा के अरे सियोनहरू अथवा के अरे के भन्छ सच्चाइहरू, यिनीहरू त झुटा हुँदैन, यिनीहरू विश्वासी नै हुँदैन, क्रिस्चियनै होइन। तर आज जुन मेगा चर्च, हजारौं मान्छेहरू क्लबमा भेला हुन्छन्, त्यो पनि चर्च होइन, त्यो क्लब हो, संसारिक क्लब हो। त्यहाँ केवल तीनवटा कुराको जिक्री गरिन्छ। त्यहाँनिर न त पापको कुरा हुन्छ, न त पश्चातापको कुरा हुन्छ, त्यहाँनिर के हुन्छ? केवल सुस्वास्थ्य, सुसम्पन्नता अनि त्यहाँबाट सफलता। उनीहरूको पछि लाग्ने मानिसहरूको उद्धार र मुक्ति खतरामा छ। त्यति मात्रै होइन, आफूलाई स्वयं घोषित अगमवक्ता भन्ने र प्रेरितहरू भन्नेहरूको शिक्षा पनि हामीहरूले गलत भेट्टाएका छौँ। हामी अर्को हप्ता हेर्नेछौँ कसरी गलत भेट्टाएका छौँ, कहाँनिर गलत भेट्टाएका छौँ भन्ने कुरा। सो शैतानका खेतलाहरू मण्डलीभित्र गुप्त रूपमा पसेका छन्। यो गुप्त भनेको के हो? किन यहाँनिर गुप्त शब्दलाई प्रयोग गरियो? उनीहरू म झुटो शिक्षक हुँ भन्दै पक्कै पनि आउँदैनन् तपाईँ र मेरो माझमा। के आउँछन्? नो, झुटो शिक्षकहरूले तपाईँ र मलाई सूचना गर्दै आउँदैन, म झुटो शिक्षाको व्यक्ति हुँ, म आउँदैछु है तिम्रो बिचमा।
झुटो हुनुहुँदो रहेछ, हामी सत्य भन्नु।
ओके, सो उनीहरू गुप्त रूपमा, उनीहरू चाहिँ भेडाको भेषमा उनीहरू मण्डलीभित्र छिर्छन्। तर भेडाको भेषभन्दा मुनिपट्टि हेरियो भनेदेखि चाहिँ उनीहरू डरलाग्दा बुवासाहरू हुन् एक्चुअली, जो चाहिँ तपाईँ र मेरो विश्वास चोरी गर्न आउँदछन्। उनीहरू झुटा शिक्षकहरू जब गुप्त रूपमा प्रवेश गर्दछन् तब बाहिरबाट धार्मिक, पवित्र, सज्जन, भलाद्मी भएको ढोङ पारेर भेडाको भेषमा मण्डलीभित्र छिर्छन्, प्रवेश गर्छन्। तपाईँ र मलाई यस्तो लाग्छ उनीहरूको जीवनशैली हेर्दा, उनीहरूको ढोगी जीवनशैली हेर्दाखेरि, ओहो म चाहिँ ख्रिस्ट विश्वासी होइन कि क्या हो, साँचो ख्रिस्ट विश्वासी त यिनीहरू हो कि क्या हो। तर त्यो चाहिँ खोल मात्रै हो, उनीहरूले ओढेको खोल मात्रै हो। त्यो खोल उनीहरूले तबसम्म खोल्दैनन् जबसम्म तपाईँ र मेरो विश्वासलाई नष्ट गर्दैनन्। तर उनीहरूको हृदय चाहिँ डरलाग्दो शैतानिक हुन्छ। यिनीहरूले बिस्तारै झुटो शिक्षाको विष मण्डलीमा फैलाउन थाल्छन् र मण्डलीलाई नष्ट गर्न सुरु गर्छन्। हेर्नु, शैतानले बाहिरको शक्ति प्रयोग गरेर परमेश्वरको राज्य फैलिनबाट रोक्न सकेन। यसैले मण्डली भित्रबाट परमेश्वरको राज्य अथवा विश्वासीहरू नष्ट गर्न झुठा शिक्षकहरू प्रयोग गरेर मण्डलीलाई गलत बाटोमा लगेको हामी पाउँछौँ। आज हजारौं विश्वासीहरू, लाखौं विश्वासीहरू गलत बाटोमा हिँडेका छन्।
फराकिलो बाटोमा हिँड्दैछन्। साँगुरो बाटोमा हिँड्ने विश्वासीहरू कम्ती छन्, किनकि साँगुरो बाटोमा हिँड्नको लागि त सङ्घर्ष गर्नुपर्छ नि त, होइन भन्नु त? यहाँ मण्डलीले बाहिरका शक्तिदेखि डराउनु पर्दैन प्रियहरू, न न। तर मण्डलीभित्र भेडाको भेषमा प्रवेश गरेका डरलाग्दा ब्वाँसाहरूदेखि चाहिँ होसियार रहनु पर्दछ। कसैले पढ्नु होला, के अरे कोरन्थी, दोस्रो कोरन्थी 11:13-15 पद, अनि मत्तीलाई पनि कसैले निकालिराख्नु होला।
तिनीहरू त्यस्ता मानिसहरू झुठा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका कामअनुसार हुन्छ।
देख्दै हुनुहुन्छ? इभन शैतानले पनि स्वर्गदूतको भेष धारण गर्छ। सो झुटा शिक्षकहरूले पनि एक्ज्याक्टली त्यही गर्छन्, भेडाको भेष लगाएर छिर्दछन्। के अरे मत्तीको पनि पढिदिनु होला 7:15 पद।
झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्।
भित्र भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। विनाशकारी झुटो शिक्षा सिकाएर सहजैसित परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गर्ने बनाउँछन् र विश्वासीहरूको विश्वासलाई नष्ट गर्छन्। अब हेर्नु है त, उनीहरूले कसरी नष्ट गर्न सुरु गर्छन् भन्ने कुरा। सहजैसित जब तपाईँ र मसँग जब बाइबलको ज्ञान हुँदैन, हामी बाइबलको ज्ञानमा निपुण हुँदैनौँ, उनीहरूले तपाईँ र मलाई के गर्छन् भन्दाखेरि सहजैसँग एउटा शब्द प्रयोग गरेर तपाईँ र मलाई विलासितामा डोर्याउँछन्। आउनुहोस् हेर्दै जाउँ कसरी यिनीहरूले चाहिँ के अरे मान्छेलाई ट्र्यापमा पार्छन् भन्ने कुरो। तपाईँको विचारमा परमेश्वरको अनुग्रहको मूल्य अथवा दाम कति होला? कति मूल्य अथवा दाम तोक्न सक्नुहुन्छ परमेश्वरको अनुग्रहको?
सकिन्न।
यी झुटा शिक्षकहरूले परमेश्वरको अनुग्रहलाई विलासितामा किन परिणत गर्छन् र कसरी अरूलाई पनि विलासितामा परिणत गर्न यिनीहरूले उक्साउँछन्? पहिलो कुरा त यिनीहरूले के सोच्छन् त भन्नुहुन्छ भने अनुग्रहद्वारा हामी बचाइएका हौँ, उद्धार गरिएका हौँ, त्यसैले हामीहरूले जस्तो सुकै जीवन जिए पनि फरक पर्दैन, जस्तो सुकै पाप गरे पनि फरक पर्दैन, किनभनेदेखि अनुग्रहले हाम्रो पाप ढाक्दछ। सो स्वतन्त्र छौ तिमीहरू, हामी स्वतन्त्र छौँ अनुग्रहबाट बचाइएका मानिसहरू पाप गर्नको निम्ति, किनकि जहाँ पाप धेरै हुन्छ त्यहाँ परमेश्वरको अनुग्रह अझै उर्लेर आउँछ। यिनीहरूको लागि बजारमा बेच्न राखेको आलु चाहिँ परमेश्वरको अनुग्रह सस्तो हुन्छ। परमेश्वरको अनुग्रहलाई यिनीहरूले बजारमा बेच्न राखेको आलुसँग तुलना गर्छन्, त्यति सस्तो हुन्छ अनुग्रह यिनीहरूको लागि। त्यही सस्तो भएको कारणले उनीहरूले के भन्छन् त भन्नुहुन्छ भने जति पाप गर्छौ त्यति अनुग्रह उर्लेर आउँछ, don't worry, पाप गर्दै जाओ अनुग्रह बढेरै जान्छ। किनकि उनीहरूको लागि अनुग्रह सस्तो छ, आलु जस्तो, बजारमा राखी के अरे बेच्न राखेको 2 रुपियाँ केजीको आलु जस्तो छ। त्यसैले यिनीहरू विश्वास त गर्छन् तर आज्ञा पालन गर्दैन। हेर्नु है त, यिनीहरू पाप क्षमा चाहन्छन् तर जीवन परिवर्तन गर्न मान्दैन। देख्दै हुनुहुन्छ त झुटा शिक्षकहरूको जीवनशैली। त्यसैले पत्रुसमा भनिएको छ, पत्रुसलाई कसैले पढिदिनु होला 2:1-3। Can I have a water? Thank you. कसैले पढिदिनु होला
2
1-2, 1-3,
दोस्रो कि पहिलो?
दोस्रो पत्रुस।
2:1-3 है।
या
ओके। जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूको माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। तिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछन्।
देख्दै हुनुहुन्छ त? त्यस्तै तपाईँहरूले के अरे फिलिपी 3 अध्यायको 18-19 पनि कसैले पढ्नु होला। पावलले के भन्नुहुन्छ त्यहाँ
मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिनीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ।
देख्दै हुनुहुन्छ? उन्नतिको प्रचार गर्नेहरूको एक्ज्याक्टली पावलले भनेको कुरा ठ्याक्कै मिल्छ, किनकि उनीहरूको संसारिक जीवन नै के हो त भन्दाखेरि ईश्वर हो, उनीहरूको पेट नै ईश्वर हो। यिनीहरू स्वर्गीय जीवनको भागीदार भएर स्वर्गीय आशिषको लाभ उठाउन चाहन्छन् झुटा शिक्षकहरू, तर आफ्नो क्रुस बोकेर हिँड्न र ख्रीष्टको निम्ति दुःख उठाउन, साथै ख्रीष्टको महिमा र आदरको निम्ति जीवन जिउन चाहँदैन। यसैले झुटा शिक्षकहरू क्रुसका शत्रु हुन् र पेट तिनीहरूको ईश्वर हो। पावलको अनुसार यी झुटा शिक्षकहरू ख्रीष्टको इच्छा होइन तर आफ्ना इच्छा र अभिलाषाको सेवा गर्दछन्। त्यसैले यिनीहरूले अनुग्रहलाई आलु जस्तो सस्तो बनाएका छन्। उनीहरूको व्यवहार, चरित्र, स्वभावले हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गरिरहेको हुन्छ, किनकि उनीहरूको शिक्षा ख्रीष्टको वचन विपरीत हुन्छ। इभन उनीहरूले ख्रीष्ट प्रभुको निन्दा गर्न पनि पछि पर्दैनन्। उनीहरू झुटा शिक्षकहरू पवित्र आत्माको निन्दा गर्न उनीहरू पछि पर्दैन, किनकि परमेश्वरको अनुग्रह बजारमा बेच्न राखेको आलु चाहिँ सस्तो छ भन्ने यिनीहरू ठान्छन्। यसैले यिनीहरू ख्रीष्टका आज्ञा पालन गर्दैनन्, यिनीहरू व्यभिचारी हुन्छन्। 14 देखि 16 मा पढ्नुहोला, यहूदाको 14 र 14 देखि 16 पद कसैले पढ्नु, के लेखिएको छ?
आदमदेखि सातौँ पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमवाणी गरेका थिए, हेर, परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको विचार गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चापलुसी गर्नेहरू यिनै हुन्।
देख्दै हुनुहुन्छ यिनीहरूको जीवनशैली। इभन म भनिदिउँ तपाईँहरूलाई, कुनै कुनै अविश्वासीको जीवनशैली भन्दा पनि गए गुज्रेको जीवनशैली हामी पाउँदछौँ यी झुटा शिक्षकहरूको। अहंकारी र घमण्डी हुन्छन् यिनीहरू, आफ्नै मात्र वास्ता गर्ने स्वार्थी हुन्छन्। त्यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यहाँ प्रीतिभोजको कुरा गरिएको छ 12 पदमा, तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन्। देख्दै हुनुहुन्छ कति स्वार्थी हुन्छन् यिनीहरू, घमण्डी, स्वार्थी, व्यभिचारी, अहंकारी, कुइच्छामा हिँड्ने, सुख विलासको जीवन जिउने। यिनीहरू सधैँ शारीरिक सुस्वास्थ्य, धन सम्पत्तिको समृद्धि र सफलताको कुरा गर्छन्। त्यसैले उनीहरूले न त पाप पश्चातापको प्रचार गर्छन्, न त धार्मिकतामा हिँड्नुपर्छ भनेर नै सिकाउँदछ। झुटा शिक्षकहरू परमेश्वरदेखि धिक्कारिएका मानिसहरू हुन्। यसैले तपाईँले र मैले हेऱ्यौँ 11 पदमा भन्नेदेखि त्यहाँनिर के भनिएको छ? तिनीहरूलाई धिक्कार छ, तिनीहरूलाई धिक्कार छ। यसकारण यिनीहरू नष्ट हुनेछन्, विनाश तिनीहरूको अन्त्य हो। यिनीहरूलाई परमेश्वरले अनन्तको दण्ड दिनुहुनेछ। यिनीहरू दण्डको लागि छुट्याइएका ईश्वरहीन मानिसहरू हुन्। यिनीहरूको एकाउन्टमा अनुग्रह छैन, कृपा छैन, प्रेम छैन, एउटै मात्रै कुरा छ, दण्ड। That's it. किनकि यिनीहरू पहिले नै छुट्याइएका मानिसहरू हुन्। आज उनीहरूले सिकाएको कारणले गर्दाखेरि छुट्याइएका होइनन्। यिनीहरू झुटो शिक्षा लिएर हिँड्छन् भन्ने कुरा परमेश्वरलाई यिनीहरू जन्मिनुभन्दा अगाडि नै थाहा थियो। त्यसैले उनीहरूलाई अगाडि नै छुट्याइएको छ। त्यसैले त्यहाँनिर हेर्नु त, दण्डको निम्ति 4 पदमा, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा बसिसकेका। सो झुटा शिक्षकहरू उनीहरू सिकाउन सुरु गरेपछि मात्रै उनीहरू दण्डका भागीदार भएका होइनन्। इभन उनीहरू यो संसारमा आउनुभन्दा अगाडि नै उनीहरू त्यस्ता व्यक्तिहरू झुटा शिक्षक हुन्थे र उनीहरू दण्डका भागीदार हुन्छन् भन्ने कुरो परमेश्वरलाई पहिले नै थाहा थियो र उनीहरूलाई परमेश्वरले उनीहरू जन्मिनुभन्दा अगाडि नै दण्डको निम्ति छुट्याउनु भएको छ। कतै हामी पनि परमेश्वरको अनुग्रह बजारमा बेच्न राखेको सस्तो आलु जस्तो त ठान्दैनौँ प्रियहरू। कतै हामीहरूले पनि अनुग्रहसँग बजारमा बेच्न राखेको सस्तो आलुको जस्तो व्यवहार त गरेका छैनौँ। हामीहरूले देख्यौँ कि जसले अनुग्रहलाई सस्तो आलुको भावमा बेच्ने काम गर्छ उनीहरूको विनाश पक्का छ, किनकि उनीहरूको विनाश लेखिएको छ।
त्यसैले प्रिय मण्डली, तपाईँ र मैले आफ्नो जीवनशैली, रहनसहन, स्वभाव र चरित्र हेर्नु पर्दछ। कस्तो छ तपाईँ र मेरो जीवनशैली? कस्तो छ तपाईँ र मेरो रहनसहन? कस्तो छ तपाईँ र मेरो स्वभाव र चरित्र? कुनै दिन झाँकेर हेर्नु भएको छ? कतै तपाईँ र मैले पनि अनुग्रहलाई सस्तो आलुको बराबरीको ठाउँमा त राखेका छैन? अथवा हामी पनि त्यही सोच्ने गर्छौँ, ओके, हामी अनुग्रहबाट बचाइएका मानिस हौँ, सो पाप गर्दै जाउँ, परमेश्वरको अनुग्रह बढ्दै जान्छ। हामी पाप गर्दै जाउँ, परमेश्वरको अनुग्रह अझै धेरै भएर हाम्रो पाप छोप्दै जान्छ। जाँचेर हेरौँ, संसार जस्तै छ कि ख्रिस्टको जस्तो छ हाम्रो जीवन, हाम्रो चरित्र, हाम्रो जीवनशैली, हाम्रो रहनसहन। पापलाई हृदयदेखि नै घृणा गर्छौँ हामी कि प्रेमले पापलाई र अधर्मलाई अँगाल्छौँ? अधर्मदेखि हामी भाग्छौँ अथवा अधर्मी जीवन जिउँछौँ? हामी ढाँट्छौँ कि प्रेममा सत्य बोल्छौँ? हामी छल गर्छौँ कि इमान्दार भएर जीवन जिउँछौँ? हाम्रो शरीरमा पापलाई राज्य गर्न दिन्छौँ कि आफ्ना शरीरका सबै अङ्गहरूलाई धार्मिकताको साधन बनाएर परमेश्वरमा समर्पण गरेका छौँ? यहूदा 4:10-11 पद, त्यहाँनिर कसैले पढिदिनु होला, 4 पद 10 र 11 पद फेरि पनि यहूदा। ओके,
किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। तिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रो परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्।
10 र 11 पद पनि पढ्नु होला।
तर आफूले नबुझेका कुराहरू ती मानिसहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरू झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै तिनीहरूको विनाश हुन्छ। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन् र लाभको खातिर
बालामको भुलमा फस्छन्,
बालामको भुलमा फस्छन् र कोराहहरूको
कोरहको विद्रोह जस्तै नष्ट हुन्छ।
विद्रोहमा जस्तै नष्ट हुन्छन्।
देख्दै हुनुहुन्छ, परमेश्वरको अनुग्रहलाई के अरे विलासितामा परिणत गर्ने व्यक्तिहरूको न्याय अलरेडी तोकिएको छ।
विलासिता भनेको
विलासिता भनेको चाहिँ एकछिनमा हामी हेर्नेछौँ। ओके, गुड, राम्रो प्रश्न। यदि तपाईँ र मेरो व्यवहार, स्वभाव र चरित्र, रहनसहन संसारसित मिल्छ भने हामीले पनि परमेश्वरको अनुग्रहलाई बजारमा बेच्न राखेको सस्तो आलु नै ठानेका छौँ। विलासिताको जीवन भनेको आफ्नो शरीरका इच्छा पुरा गरेर जिउने जीवनलाई भनिन्छ। चाहे त्यो व्यभिचार होस्, चाहे त्यो लोभी होस्, चाहे त्यो बेइमानी होस्, यी सबै एउटै कुरालाई मात्रै देखाउँछ, त्यो शरीरको अभिलाषा। यसैले तपाईँ र मेरो जीवन स्तरमा कुनै बदलाव छैन। तपाईले पनि यी झुटा शिक्षकहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गर्नुभएको छ भनेदेखि होसियार हो, आगोसँग खेल्ने प्रयास नगर्नु। जब आगोसँग खेलिन्छ तब डढिन्छ। किनभने जसले परमेश्वरको अनुग्रहको मूल्य बुझेको हुन्छ प्रियहरू, उसको जीवनशैलीमा बदलाव आएको हुन्छ। अनुग्रहले बदलाव ल्याउने गर्छ, किनकि परमेश्वरको अनुग्रहले विश्वासीहरूलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी सोझो येशू भक्त भएर जीवन यापन गर्न सिकाउँछ, तालिम दिन्छ। परमेश्वरको अनुग्रह चिनेका विश्वासीहरू कुकर्मका काम गर्न जोसिलो हुँदैनन्, अधर्मी काम गर्न जोसिलो हुँदैनन्, पापी काम गर्न जोसिलो हुँदैनन्। हेर्नु है त, के अरे तीतसको उसलाई हामीहरू पढ्न सक्छौँ त्यहाँ। यदि हामी कुकर्म गर्न जोसिलो छौँ भने कुन आधारमा हामीले आफूलाई ख्रिस्ट विश्वासी भन्न सक्छौँ त? के छ त आधार? कुन आधारमा उद्धारको आशा राख्न सक्छौँ हामीले? यदि हामी संसारमा भक्तिहीन भएर जीवन जिउँछौँ, आफ्ना शरीरका तृष्णाहरूको निम्ति जीवन जिउँछौँ भनेदेखि हामीहरूले पनि परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छौँ। यदि त्यो गरेका छौँ भनेदेखि तपाईँ र मैले कसरी हामीहरूले भन्न सक्छौँ कि म ख्रिस्ट विश्वासी हुँ भनेर? किनकि अनुग्रहले मानिसको जीवन परिवर्तन गर्दछ। परिवर्तनको मार्गमा हिँड्न अनुग्रहले सिकाउँछ। कसैले पढिदिनु होला।
किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएका छ।
सबै मानिसहरूका उद्धारको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनि
11 मध्ये अझै 12
या
जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी सोझो भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। 13।
अनुग्रहले, ओके, त्यतिमा राख्नु होला। अनुग्रहले के गर्छ तपाईँ र मलाई? भक्तिहीन मार्ग, भक्तिहीन जीवनशैली, भक्तिहीन रहनसहन त्यागेर धार्मिक सोझो ख्रिस्ट भक्त भएर जीवन जिउन सिकाउँछ अनुग्रहले। प्रिय मण्डली, पावल भन्नुहुन्छ परमेश्वरको अनुग्रहदा हाम्रो उद्धार भएको छ। हामीहरूले अनन्त जीवन पाएका छौँ परमेश्वरको अनुग्रहले। हेर्नु है त, परमेश्वरको अनुग्रह हावा जस्तो नदेखिने वा हाम्रो भावनाले अनुभव गर्नुपर्ने कुरा होइन। तपाईँले कसरी सोचिराख्नु भएको छ अनुग्रहलाई त्यो त मलाई थाहा छैन, तर अनुग्रह भनेको नदेखिने कुरा होइन। हावा चाहिँ नदेखिने कुरा अथवा अनुग्रहलाई चाहिँ आफ्नो भावनाले के अरे बुझ्नुपर्ने कुरा होइन। अनुग्रहलाई त्यसरी प्रस्तुत गरिएको छैन बाइबलमा। परमेश्वरको अनुग्रहलाई चेलाहरूको आँखाबाट हामी देख्न र चेलाहरूका हातबाट हामी छुन सक्छौँ, किनभने परमेश्वरको अनुग्रह गुप्त रहस्यमय कुरा होइन जुन चाहिँ हामीहरूले फिल गर्नुपर्छ। नो, यो रहस्यमय कुरा होइन, तर परमेश्वरको अनुग्रह चाहिँ स्वयं येशू प्रभु हुनुहुन्छ। त्यसैले तीतसमा 11 पदमा के भनिएको छ? परमेश्वरको अनुग्रह प्रकट भएको छ। को प्रकट भयो? ख्रीष्ट प्रभु। सो परमेश्वरको अनुग्रह भनेको तपाईँ र मैले फिल गर्ने कुरा होइन। त्यसैले अनुग्रहले सिकाउँछ, सही जीवन जिउन सिकाउँछ। अर्को शब्दमा भन्नुपर्दा ख्रीष्टले तपाईँ र मलाई सही जीवन जिउन सिकाउनु भएको छ। गलत बाटो त्याग्न उहाँले सिकाउनु भएको छ। गलत जीवनशैलीलाई त्याग्न उहाँले सिकाउनु भएको छ। गलत रहन सहनलाई घृणा गर्न उहाँले सिकाउनु भएको छ। र यो संसारमा, यो पतन भएको संसारमा हामीहरूलाई धर्मी, सोझो, के अरे ख्रीष्ट भक्त भएर जीवन जिउन हामीहरूलाई सिकाउनु भएको छ उहाँका वचनमा। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्न हाम्रो निम्ति कुटाई, पिटाई, गिल्ला, अत्याचार साथै क्रुसको दयनीय दुःख भोगेर हाम्रो प्राणसम्म, आफ्नो प्राणसम्म क्रुसमा दिनुभयो। अनुग्रह सस्तो छैन। अनुग्रह आलु जस्तो सस्तो कुरा होइन। परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा महँगो कुरा, सबैभन्दा मोल लगाउन नसकिने कुरा आफ्नो पुत्र दिनुभएको छ। हामीलाई अधर्मी प्रमाणित के अरे हामीलाई धर्मी प्रमाणित गर्न मृत्युमाथि विजय गरी स्वर्ग जानुभएको छ। एक दिन आफ्ना मानिसहरू भेला गर्न, संसारको न्याय गर्न फेरि स्वर्गबाट तुरहीको आवाजमा आउनुहुनेछ। त्यसैले हामीले 13 र 14 पदमा के अरे पावलले के भन्नुहुन्छ तिमोथीलाई, पढौँ त तीतसलाई, तीतस 2 अध्यायको 13 र 14 पद
र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। कुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो।
देख्दै हुनुहुन्छ। सुकर्ममा जोसिलो, कुकर्ममा जोसिलो होइन। झुटा शिक्षकहरूको जस्तो कुकर्ममा जोसिलो हुनको लागि हामीहरूलाई ख्रीष्टले बचाउनु भएको होइन, परमेश्वरले अनुग्रह गर्नु भएको होइन। शरीरका अभिलाषा अनुसार जिउन ख्रीष्ट क्रुसमा मर्नु भएको होइन। तर अभिलाषामा जिउँदै गरेका मानिसहरूलाई, पापी मानिसहरूलाई, तपाईँ र म जस्ता अधर्मी मानिसहरूलाई बचाउन, दण्डबाट बचाउन, नर्कको अनन्तको परमेश्वरदेखि के अरे छुट्टिने कुरालाई चाहिँ फेरि पनि हामीहरूलाई परमेश्वरको समीपतामा ल्याउन, उहाँको स्वर्गमा ल्याउन ख्रीष्ट हाम्रा धर्महरूको लागि मर्नु भएन, अधर्महरूको निम्ति क्रुसमा मर्नुभयो। जुन अधर्मबाट तपाईँ र मलाई ख्रीष्टले बाहिर निकाल्नुभयो, त्यही अधर्ममा हामी कसरी फर्किन सक्छौँ? त्यसलाई धन्यवादी हृदय भनिन्छ? परमेश्वरको प्रेमप्रति कृतज्ञ हृदय भनिन्छ त्यसलाई? हामी फेरि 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 जुन पापबाट, जुन अधर्मबाट, जुन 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 दण्डबाट, जुन आगोबाट परमेश्वरले तानेर तपाईँ र मलाई निकाल्न कलवरीको क्रुसमा मर्नुभयो, त्यही पाप गर्न तपाईँ र म फेरि जान्छौँ? के त्यसले प्रमाणित हुन्छ तपाईँ र मेरो हृदय के अरे धन्यवादी छ परमेश्वरप्रति? त्यसले प्रमाणित हुन्छ कि तपाईँ र म परमेश्वरलाई साँच्चै प्रेम गर्छौँ?
नो। एउटा धन्यवादी, एउटा कृतज्ञ विश्वासी कुकर्ममा होइन। केमा जोसिलो हुन्छ? सबैले भन्नुहोस् त, केमा जोसिलो हुन्छ?
सुकर्ममा।
यस, सुकर्मका कामहरूमा, धर्मी कामहरूमा, परमेश्वरलाई प्रसन्न पार्ने कामहरूमा, त्यसमा जोसिलो हुन्छ। प्रियहरू, येशू प्रभुले हामीलाई पुरानै विलासिताको जीवन जिउन बाइबलको कुन पुस्तक वा कुन खण्ड वा कुन पदमा अनुमति दिनुभएको छ? कहाँनिर अनुमति दिनुभएको छ? पापी जीवन जिउन, विलासिताको जीवन जिउन, अधर्मी जीवन जिउन कुन चाहिँ पदमा, कुन चाहिँ पुस्तकमा, कुन चाहिँ खण्डमा परमेश्वरले तपाईँ र मलाई अनुमति दिनुभएको छ? दिनुभएको छ? भन्नुहोस् है, दिनुभएको छ भने म गलत होला त्यसो भएदेखि। यदि येशू प्रभुले पुरानै विलासिताको जीवन जिउन हामीलाई अनुमति दिनु हो भने उहाँ क्रुसमा किन मर्नु पर्यो? पहिलो कुरा, वाइ किन मर्नु पर्यो? के को लागि उहाँ क्रुसमा मर्नु पर्यो? कसका लागि उहाँ क्रुसमा मर्नु पर्यो? यदि हामीलाई पुरानै विलासिताको जीवन जिउन येशू प्रभुले अनुमति दिनुहुने हो भने उहाँको दयनीय क्रुसको मृत्युको अर्थ के हुन्छ? के लाग्छ अर्थ? उहाँ संसारमा नै किन जन्मिनु पर्यो मान्छे भएर? यदि विलासिताको जीवन जिउँदाखेरि उद्धार र मुक्ति पाइन्छ भनेदेखि उहाँले क्रुसमा किन बलिदान हुनु पर्यो? किन आफ्नो रगत बगाउनु पर्यो? किन पितादेखि त्यागिनु पर्यो? यसकारण येशू प्रभुले विश्वासीहरूलाई पाप गर्न र अनुग्रहलाई विलासितामा परिणत गर्न अनुमति कहीँ पनि दिनु भएको छैन। जब एउटा व्यभिचारी स्त्रीलाई ल्याइयो, व्यभिचारलाई स्त्रीलाई ल्याएपछि अनि त्यहाँबाट के अरे यहुदीहरू ढुङ्गाले हानेर मार्न चाहन्थे उसलाई। अनि त्यहाँबाट ख्रिस्टले के अरे पछाडि गएर चाहिँ तिमीहरू यदि कोही धर्मी छौ भने पहिले ढुङ्गाले हान भनेपछि सबै मानिसहरू गए। त्यहाँदेखि पछाडि ती महिला मात्रै रहिन्। अनि महिला मात्रै रहेपछि महिलालाई येशू प्रभुले के भन्नुभयो? छोरी, म तिमीलाई पनि म न्याय गर्दिनँ, जाऊ र आजदेखि पाप गर्न बन्द गर। He died. उहाँ तपाईँ र मलाई बचाउन मर्नुभयो, हाम्रा अधर्मको मूल्य तिर्न मर्नुभयो। यदि तपाईँ र म उहाँको मृत्युप्रति धन्यवादी छौँ, तपाईँ र म उहाँको कृपाप्रति धन्यवादी छौँ, तपाईँ र म उहाँको प्रेमप्रति धन्यवादी छौँ, तपाईँ र म उहाँको बलिदानप्रति धन्यवादी छौँ भनेदेखि त्यही पापमा, त्यही अधर्ममा हामी फर्केर जाँदैनौँ। यदि जान्छौँ भनेदेखि हामीहरूको लागि परमेश्वरको अनुग्रह आलु जस्तै सस्तो छ। यदि जान्छौँ भनेदेखि तपाईँ र मेरो हृदय प्रभुप्रति धन्यवादी छैन। यदि जान्छौँ भनेदेखि तपाईँ र म परमेश्वरलाई प्रेम गर्दैनौँ। यदि जान्छौँ भनेदेखि तपाईँ र म प्रभुको मृत्युप्रति कृतज्ञ छैनौँ। That's the difference.
किनकि यी झुटा शिक्षकहरू यी कुनै कुरा पनि धन्यवादी छैन। त्यसैले उनीहरूले परमेश्वरको अनुग्रहलाई आलु जस्तो सस्तो बनाएका छन्। तर प्रत्येक विश्वासीहरूलाई भक्तिहीनता, फेरि पनि त्यहाँनिर के अरे तीतसको पुस्तक गएर पढ्नु होला, भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न अनि शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै संसारमा संयमी, सोझो र येशू भक्त भएर जीवन यापन गर्न येशू प्रभुले आदेश दिनुभएको छ, आज्ञा दिनुभएको छ तपाईँ र मलाई। आफूद्वारा उद्धार गरिएको विश्वासलाई येशू प्रभुले संसारमा धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राखेर उहाँको प्रतीक्षा गर्दै जीवन जिउन हामीहरूलाई सिकाउनु भएको छ। यसैले यदि हामी आफूलाई विश्वासी भन्छौँ तर अनुग्रहको कदर गर्दैनौँ, येशूको क्रुसको बलिदानप्रति धन्यवादी हुँदैनौँ र यी सपनादर्शी झुटा शिक्षकहरू, ईश्वरहीन मानिसहरू हिँडेको बाटोमा हामी हिँड्छौँ भने हामीले हाम्रा अनुग्रही, कृपालु र प्रेमी एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गरिरहेका छौँ। उहाँ हाम्रो प्रभु हुनै सक्नुहुन्न, किनकि ख्रीष्ट तपाईँ र मेरो प्रभु हुनुहुन्छ भनेदेखि उहाँको आज्ञा अनुसार हामी हिँड्छौँ, उहाँको आज्ञा अनुसार हामी जिउँछौँ, उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्छौँ। जुन दिन प्रियहरू तपाईँ र मैले ख्रीष्टको बाटो जुन दिन हिँड्दैनौँ त्यो दिन हामीहरूले ख्रीष्टलाई आफ्नो प्रभु हुनबाट उत्तिखेरै इन्कार गरेका हुन्छौँ। त्यसै बखत देखिन्छ हामी प्रभुको बलिदानप्रति धन्यवादी छैनौँ। त्यही अवस्थामा देखिन्छ हामी प्रभुलाई प्रेम गर्दैनौँ। यो कुराले प्रमाणित हुन्छ कि हाम्रो विश्वास साँचो होइन र हामीसँग हाम्रो उद्धार गर्ने साँचो विश्वास छैन। देख्दै हुनुहुन्छ, हाम्रो विश्वास व्यर्थ छ। हामीहरू अझसम्म आफ्ना पापैमा छौँ। हाम्रो भविष्य यिनै झुटा शिक्षकहरूको जस्तो दयनीय र कहाली लाग्दो छ। यिनीहरूसँगै हाम्रो पनि विनाश हुनेवाला छ र नष्ट हुनेवाला छौँ हामी पनि। अब के गर्ने त? हामीले के गर्ने अब? कसरी हामी अनन्तको दण्डमा पर्नदेखि बच्न सक्छौँ त? अनन्तको दण्डबाट बाँच्ने एउटा मात्र उपाय छ र उपाय हो आफ्ना पापहरूबाट येशू प्रभुको शरणमा भाग्नु। भाग्नुहोस्, ठाडो पुच्छर लगाएर ख्रीष्टतिर भाग्नुहोस्। पापदेखि ठाडो पुच्छर लगाएर हुन सक्छ भने यदि छोड्नुपर्छ भने तपाईँका कपडा पनि छोडेर भाग्नुहोस्, नाङ्गै भाग्नुहोस्, तर कहाँ भाग्नुहोस्, कोसँग भाग्नुहोस्? ख्रीष्टको शरणमा भाग्नुहोस्। किनकि पापको क्षमा ख्रीष्टको शरणमा मात्र छ। ख्रीष्टदेखि नभाग्नुहोस्। यदि तपाईँले पाप नै गर्नुभएको छ हिजोसम्म, अघिसम्म, आज, अहिले, यसै बखत योसेफ ठाडो पुच्छर लगाएर आफ्नो लुगा छोडेर पापदेखि भागे झैँ तपाईँ ख्रीष्टको शरणमा भाग्नुहोस्। ख्रीष्टदेखि नभाग्नुहोस्। ख्रीष्टदेखि भागेर कोही पनि बाँच्दैन। ख्रीष्टदेखि भागेर कसैको उद्धार हुँदैन। तर पश्चातापी हृदय लिएर ख्रीष्टतर्फ भाग्नुहोस्, ख्रीष्टको शरणमा भाग्नुहोस्। साँचो हृदय र मनले आफ्ना पापहरूको पश्चाताप गरी पापमय स्वभावद्वारा बिटोलिएका वस्त्र समेत घृणा गर्नुहोस्। फेरिदेखि परमेश्वरको महँगो अनुग्रहलाई विलासितामा परिणत गर्न म बन्द गर्छु आजदेखि भनेर परमेश्वरसँग भन्नुहोस्। घुँडा टेक्नुहोस्, रुनुहोस्, विलाप गर्नुहोस् आफ्नो पापको, आफ्नो हृदयलाई छिया छिया पार्नुहोस्, किनकि परमेश्वरले साँचो हृदयबाट पश्चाताप गर्नेका सबै पाप क्षमा गर्नुहुन्छ। अनि फेरिदेखि आजदेखि उपरान्त यहूदाले भने जस्तो पाप स्वभावद्वारा बिटुलिएका वस्त्र समेत घृणा गर्नुहोस्। पापसँग यति कठोर व्यवहार गर्नुहोस् कि एउटा शत्रुलाई भन्दा पनि कठोर व्यवहार गर्नुहोस्। ख्रिस्टले भने जस्तो व्यवहार गर्नुहोस्। यदि तपाईँ र मेरो आँखाले पाप गर्न लगाउँछ भनेदेखि निकाल्नुहोस्, फ्याँक्नुहोस् त्यसलाई, बरु कानो भएर स्वर्गमा जानु राम्रो, किनभनेदेखि स्वर्गमा परमेश्वरले हामीलाई दुईटै आँखा दिनुहुन्छ। यसुले भन्नु खोज्नु भएको के हो त भन्दाखेरि एउटा कसाईले जस्तो पापसँग व्यवहार गर, कसाईको जस्तो व्यवहार गर्नुहोस्, किनकि हाम्रो प्रभु कृपालु हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ। साँचो हृदय र मनले आफ्ना पापहरूको पश्चाताप गरी पुरानो बाटो, जीवनशैली, रहनसहन, व्यवहार र बानीहरूबाट फर्केर प्रभुको बाटो अपनाउने, संसारमा संयमी, सोझो र ख्रिस्ट भक्त भएर जीवन जिउन प्रतिबद्धता गर्ने मानिसको सबै पापको क्षमा येशू प्रभुले गर्नुहुन्छ। येशूले क्रुसमा आफूलाई दिनुपर्ने थिएन प्रियहरू, तर उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको लागि आफूलाई क्रुसमा दिनुभयो। उहाँले क्रुसमा मर्नुपर्ने थिएन, तर मण्डलीलाई उद्धार गर्न, हामीलाई दण्डबाट बचाउन उहाँ क्रुसमा मर्नुभयो। अन्त्यमा आउँदाखेरि म तपाईहरुलाई अन्त्य गर्दै गर्दाखेरि एउटा सत्य घटना भनौँ। दोस्रो विश्वयुद्धको समयमा एउटा फौजी अति नै गम्भीर रूपमा घाइते भएर अस्पतालमा भर्ती भएको थियो। ध्यान दिनु होला है, एउटा फौजी दोस्रो युद्धमा गम्भीर घाइते भएर अस्पताल भर्ना गराइएको थियो। यसै क्रममा डाक्टरले घाइतेलाई, त्यो घाइते फौजीलाई एउटा दुखद खबर सुनाउनु पर्ने अवस्था आयो। दुखद खबर। अनि डाक्टरले घाइतेलाई भन्यो, सुनाउनै पर्थ्यो, र डाक्टरले गएर त्यो घाइते सिपाहीलाई भन्यो, मलाई माफ गर्नुहोस्, तपाईले आफ्नो एउटा पुरै हात गुमाउनु भएको छ। थाहा छ तपाईहरुलाई फौजीले के जवाब दियो? ग्यास गर्नुहोस्, के भन्यो उसले? उसले भन्यो, फौजीले उत्तर दिँदै भन्यो, डाक्टर, मैले मेरो हात गुमाएको होइन, तर देशको सेवाको निम्ति दिए। डाक्टर, मैले मेरो हात गुमाएको होइन, तर देशको सेवाको निम्ति दिएको। बुझ्दै हुनुहुन्छ? एउटा विश्वासी जो ख्रिस्ट प्रभुको बलिदान, उहाँको प्रेम र परमेश्वरको अनुग्रहप्रति धन्यवादी हुन्छ, उसले फेरिदेखि आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण गर्दैन। तर यो फौजीले चाहिँ आफ्नो सम्पूर्ण जीवन, आफ्ना सम्पूर्ण शरीरका अङ्गहरूलाई धार्मिकताका साधन बनाएर परमेश्वरको सेवा गर्न जोसिलो भएर दिन्छ।
अनि उसले भन्छ, आजदेखि मेरो जीवन ख्रीष्टको सेवाको निम्ति हो। आजदेखि मेरो जीवन ख्रीष्टको सेवाको निम्ति हो। एक साँचो ख्रीष्ट विश्वासीले आफ्ना प्रभुको नाउँ अनादर हुने र आफ्नो विश्वासी जीवनमा कलङ्कको दाग लाग्ने पापहरूदेखि सधैँ सचेत रहन्छ। आफ्नो अति पवित्र विश्वासमा दृढ र बलियो हुँदै जान्छ। आफूलाई परमेश्वरको प्रेमदेखि अलग गर्ने र हर प्रकारका पाप र अधर्महरू घृणा गर्छ, तिरस्कार गर्छ, भाग्छ र आफ्नो विश्वास चोरी गर्न दिँदैन। न त झुटा शिक्षकहरूलाई आफ्नो विश्वास चोरी गर्न दिन्छ, न त पाप र अधर्महरूलाई आफ्नो विश्वास चोरी गर्न दिन्छ। एक साँचो पश्चाताप गरेको ख्रीष्ट विश्वासीले आफ्ना पापसित एक पशु काट्ने कसाईले जस्तो कठोर व्यवहार गरेर पाप र अधर्मको जरोसम्म काटेर फ्याँक्न उसले परिश्रम गर्दछ। एक साँचो पश्चातापी ख्रीष्ट विश्वासीले आफूलाई परमेश्वरको प्रेमदेखि अलग गर्ने व्यवहार चरित्रसँग कसाईको झैँ कठोर व्यवहार गरेर आफूलाई परमेश्वरको प्रेममा राख्छ, आफूलाई परमेश्वरको प्रेममा राख्छ र अनन्त जीवनको निम्ति आफ्ना अनुग्रही उद्धारकर्ता प्रभु येशूको कृपाको प्रतीक्षा गर्दछ। साँचो पश्चाताप गर्ने साँचो ख्रीष्ट विश्वासी यस प्रकारको मानिस हुन्छ, फौजी जस्तो मानिस हुन्छ। ख्रीष्टको सेवा गर्नको निम्ति उसले सबै पापहरूलाई घृणा गर्छ। आफूलाई परमेश्वरको प्रेममा राख्नको निम्ति परमेश्वरको प्रेमबाट अलग गर्ने कुराहरूलाई आफ्नो जीवनबाट कसाईले जस्तो काट्ने गर्छ। त्यो प्रियहरू धन्यवादी क्रिस्चियन जीवन, त्यो कृतज्ञता भएको क्रिस्चियन जीवन। प्रियहरू, जुन आगोले विश्वासीहरूलाई शुद्ध र पवित्र पार्दछ, त्यही आगोले विद्रोहीहरूलाई भस्म पार्नेछ। यसकारण सदाकालको निम्ति परमेश्वरले तपाईलाई सुम्पिनु भएको विश्वासलाई रक्षा गर्न पापमय स्वभावबाट पश्चाताप गरी फर्कौँ र धार्मिकता र पवित्रताको मार्गमा हिँडौँ। र धार्मिकताको र पवित्रको मार्गमा हिँड्नको निम्ति तपाईँ र मलाई प्रभुको सहयोग र सहायता चाहिन्छ। प्रभुका वचनको खाँचो हुन्छ, प्रार्थनाको खाँचो हुन्छ। त्यसैले सानो सानो समूहमा भएको बाइबल अध्ययनबाट पछि हट्ने काम नगर्नुहोस्। प्रार्थनाको जीवनमा सधैँभरि जोसिलो भएर लाग्नुहोस्। बाइबल अध्ययनमा जोसिलो भएर जम्मा हुनुहोस्। अनि मात्रै हामीहरूले पापलाई घृणा गर्न सक्छौँ र अनुग्रहको आदर कदर गर्न सक्छौँ। आउनुहोस् प्रार्थना गरौँ। पवित्र अनुग्रही परमेश्वर, तपाईँको वचनद्वारा दिनुभएको चेतावनीलाई सम्झँदै हामी तपाईँको सामु नम्रतापूर्वक आउँदछौँ। तपाईँले जुन मानिसहरूलाई मिश्रबाट उद्धार गर्नुभयो, उनीहरूले तपाईँमाथि विश्वास गरेनन्, यसकारण तिनीहरू मरुभूमिमा नष्ट भए। स्वर्गदूतहरू जसले आफ्नो मर्यादा भुलेर तपाईँको विरोध गरे, उनीहरूलाई अनन्त दण्डको लागि तपाईँले अन्धकारमा राख्नु भएको छ। सदोम र गोमराका मानिसहरूको पापले उनीहरूलाई विनाश गरे। हे प्रभु, हामी स्वीकार गर्छौँ कि हाम्रो हृदय पनि कहिले काहीँ उनीहरू झैँ भड्किन्छ।
हामीलाई अविश्वास, विद्रोह र घमण्डी हुनबाट झुकाउनुहोस्। आफ्ना कुइच्छा अनुसार होइन, तर तपाईँको सत्यता अनुसार जीवन जिउन हामीलाई पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। हामीलाई तपाईँका नैतिक व्यवस्था र तपाईँको अधिकारको अधीनमा बस्न र तपाईँको आदर, इज्जत र सम्मान गर्न सिकाउनुहोस्। हामीलाई विनम्र र श्रद्धामा हिँड्न सिकाउनुहोस्। तपाईँको पवित्रतालाई सम्मान र तपाईँको दया र अनुग्रहप्रति धन्यवादी हुन सिकाउनुहोस्। झुटा शिक्षकहरूलाई चिन्ने हामीलाई ज्ञान र विवेक दिनुहोस् र तपाईँको वचनमा दृढ रहन साहस दिनुहोस्। हाम्रो विचार, शब्द र काम शुद्ध पार्न सहायता गर्नुहोस्, ताकि हामी पनि उस्तै दण्डमा पर्न नपरोस्। पवित्र आत्माले हामीलाई विश्वासमा दृढ रहन शक्ति दिनुहोस्। पापलाई घृणा गर्न, तपाईँको महिमा गर्न सक्ने जीवन जिउने सहायता गर्नुहोस्। तपाईँको अनुग्रहले हामीलाई पाप गर्नबाट जोगाउनुहोस् र हामीलाई आनन्दसहित तपाईँको महिमामय उपस्थितिमा उभिने मानिसहरू बनाउनुहोस्। हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। जय मसीह।